ल हेर्नुहोस् है, बिना भिपिएन एकदम सजिलो तरिकाले डिएनएसमा अलिकति चेन्ज गरेर चाहिँ एकदमै सजिलो, एकदम सेफ, टोटल्ली सेफ हैन चाहिँ चलाउने तरिका। सबभन्दा पहिला तपाईँ यसको सेटिङ्समा जानुहोस्, जुनसुकै सेटिङ जुनसुकै तरिकाले सेटिङ्समा जानुहोस्। अनि सेटिङ्समा गइसकेपछि हेर्नुहोस् है, सेटिङ्समा गइसकेपछि त्यहाँ सर्च गर्नुहोस् है त, डिएनएस भनेर सर्च गर्नुहोस् हैन। डिएनएस हेर्नुहोस् है, डिएनएस भनेर सर्च गर्नुहोस्। अनि डिएनएस भनेर सर्च गरेर त्यहाँ प्राइभेट डिएनएस भनेर आउँछ, विभिन्न अप्सनहरू आउँछ, तर त्यसमा प्राइभेट डिएनएसमा जानुहोस्। प्राइभेट डिएनएसमा गएर हेर्नुहोस् है, क्यापिटल लेटरमा के लेख्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ प्राइभेट डिएनएसमा जानुहोस्, पहिला अफ हुन्छ, त्यसपछि प्राइभेट डिएनएसमा जानुहोस्। अनि dns.google हेर्नुहोस् है, क्यापिटल डी DNS dot होइन गुगल, ल यो लेखिदिनुहोस् र सेभ गरिदिनुहोस्। र हेर्नुहोस् एकदम सेफ एन्ड सेक्योर। यसबाट तपाईँको डाटा लिक हुने भन्ने त बरु तपाईँको यहाँ नेपालको सर्भिस प्रोभाइडरहरूले डाटा लिक गर्लान्, यसबाट केही पनि हुँदैन। एकदम सजिलो तरिका हो हेर्नुहोस् है। यो तरिकाले चाहिँ तपाईँले मजाले फेसबुक होइन ब्लग भएको सबै चलाउन सक्नुहुन्छ। डिएनएस नेम सर्भर छ, डिएनएसमा गएर चाहिँ प्राइभेट डिएनएसमा गएर Google sorry capital DNS dot Google गर्नुहोस्। त्यसपछि सेभ गरेपछि सबै फेसबुक, ट्विटर, टिकटक यो त्यो सबै चल्छ, युट्युब सबै चल्छ। र यसलाई धेरैभन्दा धेरै सेयर गरेर सबै माझमा पुर्याइदिनु होला। धन्यवाद।